मजा आइरहेछ। Welcome back to my channel. So आज चाहिँ म धेरै दिन पछाडि भ्लग बनाउँदैछु। आजको भ्लग चाहिँ धरानको जुन श्रम स्मृति पार्कमा हिजो भारी बरसातको कारणले गर्दा धेरै क्षति भएको छ हैन, जुन के के क्षति भएको छ भनेर हेर्नुको लागि चाहिँ हामी निस्किसकेको छौँ बाहिरमा।
सो हामी चाहिँ अब यो ओह्रालो झर्दैछौँ।
म चाहिँ अगाडि छु, भाइ चाहिँ पछाडि छ।
यहाँदेखि चाहिँ अब समुद्र
अन्तिमसम्म हेर्नु होला। चाहिँ यताबाट जाँदैछौँ।
फेरि रिस्टार्ट।
आज त खोला त निकै सुकेछ त, हिजो त कत्रो आइरहेको त आमामा। यहाँ डर लिएर पानी पर्छ भनेर मेरो मोबाइलले पनि। श्रम स्मृति पार्कमा पनि हिजोको धरान भारी बर्सातले गर्दा धेरै भन्दा पनि केही मात्रामा चाहिँ क्षति गरेको रहेछ, तर कति चाहिँ गरेको रहेछ भन्नुको लागि चाहिँ हामी हेर्नुको लागि जाँदैछौँ। तपाईँहरूलाई पनि यो भिडियो मार्फत हामी देखाउनेछौँ। सो अझै के के हुन्छ हेर्नु चाहनुहुन्छ भने भिडियोको अन्तिमसम्म हेर्नु होला। मन पऱ्यो लाइक कमेन्ट गर्नु होला।
हिँड्दा हिँड्दै चाहिँ मेरो कान्छालाई आइसक्रिम देखेर आइसक्रिम खाने भनेर यहाँ आइसक्रिम किनिदिँदैछु अनि बार्गेनिङ गर्दैछ कान्छा र भैयामा चाहिँ।
के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू।
अलिक धेरै हाल्नु है, खाउँ खाउँ लाग्छ पिरो। आछ्या आछ्या, जिस्किनु भएको तपाईँ मसँग? अनि 20 केजी दिन्छ नि। त्यही नजिस्किनु न मसँग।
प्रवेश गरिसकेको छौँ। यहाँ बोजूहरू फोटो खिच्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ टिकट लिनुपर्ने हुन्छ।
हामी चाहिँ अब टिकट लिइसकेर भित्र पसिसकेको छौँ नि त।
टिकट पनि लिइसकेको छ।
अब यहाँनिर चाहिँ यसलाई चाहिँ चिल्ड्रेन पार्क हो, उता बनाइसकेको केही समय पछाडि चाहिँ यता बनाएको थियो, जुन तपाईँहरूलाई चाहिँ मैले यहाँको भ्लग हालेको थिइनँ,
खोइ टिकट सधैँ
मलाई पर्ने धोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तै।
हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ माछाहरू पनि, अनि यहीँभित्र चाहिँ अलिकति हिजो भारी बर्सातले गर्दाखेरि चाहिँ गएको छ, क्षति भएको छ, जुन म तपाईँहरूलाई देखाउने छु।
यहाँभित्र यसरी अहिले बनिएको चिल्ड्रेन पार्क हो नि त। यहाँनिर चाहिँ केटाकेटीले खेल्ने उयोहरू
अब होइन यत्रो पानी परेर कति धेरै हानि भएको छ भन्ने चाहिँ जुन मान्छे तपाईँहरूमा जनप्रतिनिधिहरूमा चाहिँ जिज्ञासा लाग्न सक्छ होइन, त्यो जिज्ञासा यो गर्नुको लागि चाहिँ, अन्त्य गर्नुको लागि चाहिँ यो भ्लग आज म बनाउनु गइरहेको छु होइन, बनाइ पनि रहेको छु।
विभिन्न प्रकारको छ, हेर्न सक्नुहुन्छ। क्यामेरा लाइट भएर चाहिँ अलिकति यस्तो छ।
त्यो माथि
यहाँ चाहिँ हिजो धेरै भलबाढी आएकोले गर्दाखेरि चाहिँ यहाँनिर उयाको दुई तिनवटा यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ उयो क्षति गरेको रहेछ। यति चाहिँ क्षति गरेको रहेछ त। यिनीहरू त डरै बनाएको रहेछ है। यो यिनीहरू त यो अगाडि देखेकोहरू त केटाकेटीहरू खेल्दैछ। त्यति धेरै क्षति त भएको छैन रहेछ। जस ठुलो पानी चाहिँ आएको रहेछ, तर एकदम डह्रो भएको गर्दाखेरि चाहिँ त्यस्तो साह्रो चाहिँ यो इफेक्ट भएको छैन रहेछ। हेर्नु सक्नुहुन्छ यहाँ माथितिर पनि राम्रै नै छ, त्यस्तो ठुलो उयो भएको छैन। यतातिर हेर्नु सक्नुहुन्छ होइन। माथितिर जाउँ न त। अनि यो त लडेको रहेछ, यहाँ मन्दिर पनि बनाएको रहेछ।
यो त लडेको रहेछ।
चिल्ड्रेन पार्क, वाउ कति राम्रो छ। साथीहरू तपाईँहरू पनि आउनु होला घुम्नु। के चाहिँ यहाँ चाहिँ गरेको रहेछ क्या मेन चाहिँ
यो
है, यति चाहिँ उयो गरेको रहेछ क्या, देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो चाहिँ यो माथि माथि आएको थियो क्या, यति यति माथि माथि आएर चाहिँ यो यहाँको तार जाली र यहाँको यस्तो उयो थियो कि साइडको यहाँनिर तार जाली थियो, बाउन्ड्री थियो, त्यो चाहिँ बगाएछ क्या। मजा आइरहेछ, मजाको छैन? हल्लाइदिनु।
उता नि आफै हल्लिरहेछ त। उता त तल झरी पठाउलाउने हौ, यहाँ उहाँ झरी पठाउलाउने फेरि। अलिक कसेर हल्लिनु।
सो म चाहिँ अलिक यो मासतिर चढ्ने ठाउँ छ नि त, यहाँ पनि पार्क बस्ने ठाउँ नै बनाएको छ मासतिर, त्यहाँबाट चाहिँ यो भिडियो लिएको हो।
ल, यहाँ चाहिँ अलिकति क्षति भएको रहेछ। हेलो साथीहरू,
अनि यहाँदेखिबाट हेर्दाखेरि चाहिँ मुनिको जुन त्यो चाकल चुकिल खेल्ने ठाउँमा चाहिँ अलिकति क्षति भएको रहेछ।
श्रम स्मृति पार्क चाहिँ यो चिल्ड्रेन पार्क हो। तपाईँहरूलाई मैले देख्न देखाइदिइसकेँ। अलिक माथितिर छिरेर चाहिँ मैले भिडियो तपाईँहरूलाई देखाउँदैछु।
अनि त्यो केटाकेटी पिङ खेल्दै गरेको ठाउँमा चाहिँ अलिकति गएको रहेछ।
उहाँ चाहिँ केटी खेल्दै गरेको नानी बाबुहरूको ठाउँ, उहाँ चाहिँ अलिकति क्षति भएको रहेछ।
यहाँ परतिर चाहिँ श्रमदाताहरूले धेरै मेहनत दुःख गरेर गरिदिँदै हुनुहुन्छ, जुन उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि यहाँनिर निर्माणकर्ताहरू, श्रमदाताहरू आइसक्नु भएको छ, जुन उहाँहरूले चाहिँ यति धेरै मेहनत गर्दै हुनुहुन्छ।
म चाहिँ होइन यताबाट खिचिरहेछु, श्रमदाताहरूलाई धन्यवाद दिँदै हामी।
म चाहिँ एकदम गर्मी भएर थकित भइरहेछु। यो चाहिँ हाम्रो कान्छा धेरै चम्किन्छ मेरो ड्याम खानुको लागि। कहाँ?
कस्तो दामी
सो हामी चाहिँ अब फर्किँदैछौँ अर्को साइड जानुको लागि।
लागि
राम्रो राम्रो बनिएको छ नि यहाँनिर। अफ गर्ने भएर मलाई चाहिँ यहाँ चाहिँ भगवान् पनि हुनुहुँदो रहेछ। नमस्कार भगवान्। वाउ, ओ my God,
पानी मैला भएर क्या पक्रेर लाने।
यहाँ माछा देख्न सक्नुहुन्छ तपाईँहरू। तर मेरो उयसले नै पानी मैला भएर होइन, पानी धमिलो चाहिँ आएर हो क्या।
सो हामी चाहिँ चिल्ड्रेन पार्कदेखि चाहिँ माथि अलिक मासतिर बिपी कोइरालाको मूर्ति भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ, किनभने त्यहाँनिर चाहिँ अलिकति राम्रो देखाउनुको लागि।
गडी लाने भएको।
हामी भर्खर एउटा फ्लोर आइपुग्दैछौँ। अझै देख्न सक्नुहुन्छ माथि, यहाँ माथि चढ्दैछौँ।
साथीहरू, यो चाहिँ माथि बिपी कोइरालाको मूर्तिदेखि
यहाँ माथिदेखि उँभै नचढौँ है, यहीँ मात्र खिचौँ।
जाउँ न जाउँ, चढिसकेपछि कि सबै चढौँ न।
माथिल्लो भ्यू ठाउँदेखि चाहिँ यो लिएको हो भिडियो चाहिँ। अनि यहाँनिर चाहिँ विभिन्न श्रमदाताहरूले र मेयरहरूका साम्पाङ हामी जस्ता युवाहरूले पनि यहाँनिर आबद्ध भएर यो श्रम संस्कृति पार्कलाई चाहिँ निर्माण गरिएको छ, जुन हिजो भारी वर्षातको कारणले गर्दाखेरि चाहिँ कति क्षति भएको छ भनेर चाहिँ यहाँनिर अवलोकन गर्नु आइएको थियो, जसकारण चाहिँ खासै क्षति नभएको र अनि यहाँनिर देख्न सक्नुहुन्छ आजै पनि बिहानै श्रमदाताहरू बिहानदेखि नै खटिएर यसरी चाहिँ यो बाढी बगेको ठाउँमा जुन खोलाहरूले अझै पनि क्षति नहोस् भनेर गर्दै हुनुहुन्छ। अनि यहाँनिर विभिन्न विभिन्न ठाउँबाट चाहिँ मानिसहरू पनि अवलोकन गर्नका लागि आइरहेका छन्, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ बिस्तारै बिस्तारै गरेर फर्किन लागेको छौँ म र भाइ चाहिँ।
कसले हाई गर्नुभएको?
अनि यहाँनिर माथिबाट खिचेको जुन तपाईँहरूलाई त्यो ठाउँ पनि म देखाउने छु। अघि पनि जति पनि भ्यूहरू लिइरहेको थिएँ, भिडियोहरू खिचिरहेको थिएँ, यो माथिबाट लिएको हो। यहाँ माथि चाहिँ बस्ने ठाउँ छ नि त, त्यही भएर म अगाडि अगाडि थिएँ गलेर, अनि भाइले पछाडिबाट यो भिडियो यो क्याप्चर गर्दैछ। साथीहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
फर्किँदैछौँ। कस्तो लाग्छ कमेन्ट गर्नु होला। यस्तो भइरहेछ हिजोको धरानमा भारी वर्षाको कारणले गर्दाखेरि धेरै नै क्षति
यो चाहिँ डिएसडीमा पार्कमा अघि हामी सुरुमा तपाईँहरूलाई भिडियो देखाएको थियौँ, त्यो चाहिँ बाहिरबाट चाहिँ खिच्दाखेरि चाहिँ यस्तो देखिन्छ साथीहरू, मजाले हेर्नुहोस्।
बाहिर निस्किसकेको। यो कान्छाले चाहिँ धेरै खुट्टा खोज्दैछ, त्यही भएर।
जुन भारी बर्सातले गर्दाखेरि चाहिँ क्षति भएको जुन भिडियोहरू देखिएको थियो, तर त्यो चाहिँ खासै केही मात्रामा मात्र असर गरेको रहेछ, खासै केही भएको रहेन रहेछ, जुन तपाईँहरूले यहीँ हेर्नु सक्नुहुन्छ। यसरी पानी आएको रहेछ, खोला भनौँ न, पानी त के खोला आएको रहेछ, तर यो हिजो चाहिँ योभन्दा ठुलो आएको रहेछ, आज चाहिँ सुकेर यत्रो भएको रहेछ, जुन कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ खासै क्षति भएको थिएन। हिजो पनि केही मात्रामा चाहिँ केटाकेटीको चिल्ड्रेन पार्कमा चाहिँ अलिकति क्षति र माथि पार्कमा चाहिँ अलिकति असर गरेको देखियो। यहाँनिर चाहिँ त्यो धेरै पानीले गर्दाखेरि परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति असर गरेको रहेछ।
हामी चाहिँ आज संस्कृति पार्कमा होइन, कति हिजो धरानमा चाहिँ भारी वर्षा भएको कारणले गर्दा कति क्षति भएको थियो भन्ने कुराको लागि चाहिँ हामी यहाँ जानकारी
सो भिडियो बसाकी, बाई बाई।